बहुप्रतीक्षित चिकित्सा शिक्षा विधेयकमाथिको प्रतिवेदन संघीय संसदमा पेश भएको छ। सहमति विपरीत अघि बढाएको विरोधमा डाक्टर गोविन्द केसीले सोह्रौं पटक सत्याग्रह जारी राखेकै बेला विधेयकमाथिको प्रतिवेदन संसदमा अघि बढाइएको हो।
डाक्टर गोविन्द केसीसँगको सहमतिपछि प्रतिनिधि सभाको भदौ 13 गतेको बैठकले चिकित्सा शिक्षा विधेयक संशोधन सहित छलफलका लागि शिक्षा तथा स्वास्थ्य समितिमा पठाएको थियो। पुस 25 गते समितिको बहुमतबाट विधेयक पारित भयो। सहमतिका कतिपय बुँदा संशोधन नगरी समितिबाट पारित विधेयक आइतबारको प्रतिनिधि सभा बैठकमा टेबल भएको छ।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि दफावार छलफल गरी समितिबाट पारित गरिएको प्रतिवेदन प्रतिनिधि सभा नियमावली 2075 को नियम 120 बमोजिम यस सम्मानित सदनमा पेश गर्दछु।
अब यो चिकित्सा शिक्षा विधेयकमाथि प्रतिनिधि सभामा थप छलफल हुनेछ। त्यसबाट पारित भएपछि विधेयक राष्ट्रिय सभामा पठाइनेछ। सत्तारूढ दलको संघीय संसदको प्रतिनिधि सभामा 2/3 र राष्ट्रिय सभामा स्पष्ट बहुमत भएकोले गणितीय हिसाबले विधेयक पारित हुन सत्ता पक्षलाई कुनै अवरोध छैन। तर प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने सरकार र गोविन्द केसी बीच भएको सहमति बमोजिम मात्रै विधेयक अघि बढाउन माग गर्दै आएको छ।
डाक्टर केसी 16 पटक अनसनमा बस्नुभएको अनि उहाँको हालत एकदमै दयनीय छ। म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन खोजेको, अविलम्ब उहाँको माग पुरा हुनुपर्ने।
अनसनमा पुर्याउने जुन एउटा बाध्यकारी अवस्था सिर्जना गरेको छ, यसले मुलुकलाई एउटा दुर्भाग्यपूर्ण दुर्घटनातर्फ उन्मुख गराउन सक्दछ। तसर्थ म डाक्टर गोविन्द केसीले राख्नुभएका मागहरूलाई तोडमोड नगरिकन सरकारले अविलम्ब पुरा गरेर जनताको माग, गोविन्द केसीबाट मुखरित भएका मागलाई पुरा गर्नका निमित्त हार्दिक आग्रह गर्दछु।
समितिले अघि बढाएको विधेयक विरुद्ध डाक्टर केसी इलाममा अनसनमा बसिरहेका छन्। त्यसैले बहुप्रतीक्षित चिकित्सा शिक्षा विधेयकले केसीको माग सम्बोधन गर्छ कि यथावस्थामै पारित हुन्छ, त्यो सत्तारूढ दलमा निर्भर छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सन्तोष धिताल, काठमाडौँ।